आज हामीसँग 2081 इन्ट्रान्स टपर कृतन लामिछाने हुनुहुन्छ। सर्वप्रथम त तपाईँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
तपाईँको आफ्नै परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ कृतन लामिछाने, मेरो घर चाहिँ कास्कीमा। मैले 10 चाहिँ गण्डकी बोर्डिङ स्कुलबाट दिएँ, 12 चाहिँ एसओएस गण्डकीबाट।
इन्ट्रान्स प्रिपरेसन चाहिँ कहाँबाट गर्नुभयो?
मैले इन्ट्रान्स प्रिपेरेसन चाहिँ पिएबाट गरेँ।
पिएको चाहिँ कुन सेक्सनमा हुनुहुन्थ्यो?
म पिएको चाहिँ BS42 सेक्सनमा थिएँ, मर्निङको।
पिए पढेर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
पिए पढेर चाहिँ एकदम हेल्पफुल भयो अनि पिएले गर्दा नै ऱ्याङ्क 1 ल्याउन सफल भएँ।
पिए बाहेक कुनै अरू इन्स्टिच्युटहरू पढ्नु भएको थियो?
पिए बाहेक चाहिँ अरू कुनै इन्स्टिट्युट जोइन गरिनँ मैले।
इन्ट्रान्स प्रिपरेसन गर्दै गर्दाखेरि चाहिँ कसरी प्रिपरेसन गर्नुपर्छ जस्तो लाग्छ? स्टुडेन्ट्सहरूलाई के कुराहरू सजेसन दिन चाहनुहुन्छ?
इन्ट्रान्स पढ्दा चाहिँ हामीले 11 12को कन्सेप्टहरू चाहिँ एकदम क्लियर गरेर एकदम क्विक थिङ्किङको बानी बसालेर गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ।
पिएको मटेरियल रिसोर्सेसहरू र पिए डिजिटलहरूको पढ्दै गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
पिए मेन्टरको सरहरूको भिडियोले चाहिँ हाम्रो कन्सेप्टहरू क्लियर गर्न र कुन क्वेसन कसरी आउँछ भन्ने थाहा हुन्छ अनि इन्जिनियरिङ डोटबाट चाहिँ क्वेसन सल्भ गर्दा चाहिँ क्वेसनको प्याटर्नहरू कसरी सल्भ गर्ने चाहिँ एकदम हेल्पफुल हुन्छ।
टपर हुनुभएको छ, यसको श्रेय चाहिँ कस कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय चाहिँ मैले 11 12मा पढाउने सरहरू अनि पिए एसोसिएसनको सबै सरहरू र मेरो साथीहरूलाई।
हस्, अब आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।